यही चैत्र 2 गते महाकाली नदीमा पौडी खेल्ने क्रममा डुबेर बेपत्ता भएका बालकको शवको खोजी कार्य जारी छ। धनगढीबाट सशस्त्र प्रहरी बल नेपालको गोताखोर सहितको टोली बिहिबार दार्चुला आइपुगेको हो। दिउँसो महाकाली नदीमा गोताखोरको टोलीले मृतक धीरज धामीको शवको खोजी कार्य गरे पनि शव फेला पर्न सकेको छैन। दार्चुला जिल्लामा स्रोत साधन नभएको र जिल्ला प्रशासन कार्यालयको समन्वयमा महाकाली नगरपालिकाले गोताखोर सहितको टोली दार्चुला ल्याउन पहल गरेको महाकाली नगरपालिकाका उपप्रमुख दुर्गा खत्री विष्टले बताउनुभयो।
जिल्ला प्रशासन कार्यालय र हाम्रो नगरपालिकाको समन्वय र अनि हाम्रो सुरक्षा निकाय सबै लागेर त्यो खोज कार्यको लागि यो टोली आउने व्यवस्थापनको लागि गाडीको व्यवस्थापन हामी नगरपालिकाबाट गर्नुभएको थियो, स्थानीय सरकारले गर्नुभएको हो। र अब अस्तिदेखि नै यसमा लागि परेर यो खोज कार्यको लागि एकदमै प्रयास गर्नुभएको थियो। अब त्यो सम्भव भएन, लास चाहिँ फेला पर्न सकेको छैन अहिलेसम्म।
दार्चुला सदरमुकाम खलङ्गामा रहेको महेन्द्र माविमा कक्षा 9 मा अध्ययनरत धामीसहित विद्यार्थीहरू सोमबार विद्यालयको कक्षाबाट भागेर महाकाली नदीमा पौडी खेल्न गएका थिए। दार्चुलाको ब्यास गाविस वडा नम्बर 6 पन्तोली घर भएका धीरज धामी पौडी खेल्ने क्रममा डुबेर बेपत्ता भएका हुन्। सशस्त्र प्रहरी बल नेपालको धनगढीबाट गोताखोरको टोली आएर अहिले खोज उद्धारको कार्य चलिरहेको छ। सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजनका लागि कृष्ण धामी, दार्चुला।